छौँ। हाम्रो यहाँ भदै, हाम्रो आजको चाहिँ पाइलट, नमस्ते ल भदै पाइलट, यता दाजु अनि सबै आफन्तहरू, मेरा चाहिँ जेठान जेठानी दिदी भेनाहरू सबै पछाडि बस्नु भएको छ।
नमस्ते।
चकरघट्टीमा हामी लगभग बिहानको 5 बजेतिर, 5:15 बजेतिर चाहिँ सुरु भयो हाम्रो यात्रा। र अहिले हामी चकरघट्टी हुँदै यता चतरातिर लाग्दैछौँ, फेरि कालाबन्जरको बाटो। जङ्गलको अवस्था यस्तो छ बिहानै, यो चारकोसे झाडी हुनुपर्छ होइन? के हो?
हजुर, 4 बजे झाडी।
चारकोसे झाडी। ल यहाँ आज चाहिँ हाम्रो पारिवारिक भ्रमण हो हाम्रो यो। सबै हामी आफन्त आफन्त मिलेर हिँडेका छौँ। हाम्रो गन्तव्य भनेको आजको पोखरा हो। मौसम अलिकति खराबी मौसम, तराईको मौसम यस्तै हो। तुवालो लाग्या हो कि तुसारो परेर त्यसको बाफ माथितिर आकाशतिर उड्ने भएकोले जमिन तातिँदै गर्दाखेरि आकाशलाई अलिकति चाहिँ बादल लागे जस्तो देख्न सकिन्छ। यो तुवालो हुनुपर्छ, उज्यालो भइसकेको छैन प्रष्ट। ल अनि हाम्रो यात्रा कन्टिन्यू हुनेछ। अब बसा आइपुग्न आँट्यो होइन त?
यो हजुरको लाल बजार भन्छ हजुर, लाल बजार।
ए लाल बजार।
यो चाहिँ 45 चोक भन्छ हजुर यसलाई। अब हामी लाग्यौँ यता काठमाडौँ विमान।
यो फतेहपुर जाने बाटो होइन यो?
यो हजुर फतेहपुर जाने बाटो।
भनेपछि उता दक्षिण जाने बाटो।
अब हजुर दक्षिण।
अब यो नयाँ बाटो फेरि हामी होइन, यो बौला नि यो त।
हेर्नु त यो हेर्नु त, यो बौला ढाड हात्तीसार पनि भन्छ यसलाई, कुसे यसलाई हात्तीसार पनि भन्छ।
हजुर ए
अहिले 45 बुढा 45 ब्याच नम्बर 45 हो कि ब्रिटिस आर्मी, उहाँकै नाममा चाहिँ राखिदिएको यो 45 हो
हजुर ए 45। हजुर ए ल
यो बाटो। के बाटो के? पहाड
कहाँ जाने अरे भेना?
बालङ्खा हो, बालङ्खा कता कता पहाड।
ए
यो चाहिँ हजुरको बर्खे डाँडा।
यो बर्खे डाँडा। ए यो बर्खे डाँडा हो।
बर्खे डाँडाको अब मेन आयो। अब हेर्नुहोस्, अब यहाँ नारायण थुलुङ जिबाबु।
बसाहा बाङ्गे। हाम्रो बिहानको खाजा नास्ता भयो गाईघाटमा, सबै बसिसक्नुभयो। भेना खलको पछाडि बस्नुभएको छ दाजु, माइला दाजु अनि ज्वाइँ अनि मेरो भेना, मेरो दिदी, दुईजना दिदीहरू, बुढी दिदीहरू यता हुनुहुन्छ, अर्को दिदीहरू यता हुनुहुन्छ, मेरो बहिनी प्यारी बहिनी यहाँ मोबाइल खेलाएर बसेकी छ। ल हामी चाहिँ अबको केही समयपछि लाग्छौँ। खाजा नास्ता भयो, भेना झ्यालबाट हेर्नु हुँदैछ। सिन्धुली गढी बजारमा छौँ अहिले हामी। हामी सबै आफन्तहरू चाहिँ यहाँ बसिरहेछौँ, मेरो दिदीहरू। हामी पोखरातिर जाँदैछौँ अहिले। होइन अस्ति हामीले त यो बाटो त लिएन हौ भरे, मैले भुलेछु, हेरिएन रहेछ त्यसो भए।
होइन बुबु, होइन, यो त अर्कै, यो त हेटौँडा।
होइन होइन, हेटौँडा जाने बाटो हो नि त, त्यही त।
त्यो हजुरको सिन्धुली जानुपर्छ। यो त अब हिँडेको त हामी अब पोखरा, त्यहाँदेखि यो हेटौँडा, उहाँ नारायणघाट गएर हेटौँडादेखि नारायणघाट, त्यहाँदेखि
मुगलिन,
मुगलिन, त्यहाँदेखि अनि मात्रै पोखरा।
पत्थर लैया, नारायणगढ, काठमाडौँ, हेटौँडा, हेटौँडा र सब
133 किलोमिटर काठमाडौँ जाने।
कहाँबाट जाने? 53
यो तपाईँको उहाँबाट जाने बाटो, यो चाहिँ बाई रोडको बाटो।
बाहिरको बाटो। हेटौँडा 53 किलोमिटर। मकै बारी दाइ, खोलैभरि रहेछ नि त हौ। राम्रो हो। ल यो कसले चाहिँ आइडिया निकालेर यहाँ खेती सुरु गर्यो, खोलालाई प्रयोग गर्यो यार।
खोलालाई परेको
अब बर्खामा त्यहाँ अब खोला बग्छ, हिउँदमा प्रयोग गरिहाल्यो मकै लगाएर। ल हेर गाईहरू यसरी उन्नत भयो नेपाल त। नेपाल त सुध्रियो त है, खोलामा पनि मकै होइन र। ल राम्रो हो नि त यो त।
ल खोजेर
हेर त ल है, हामीलाई बाटो अवरोध भयो बाख्रा बाख्रीहरूले। दाजुहरू पर्खिराख्नु भएको छ। अहिले हामी चाहिँ नि थप्पै गर्मीमा बिजुली पनि गयो। कुलमान हटेपछि दिनमा 5 पटक जान थालेको छ अरे भन्छन्। यहाँहरूको व्यवसाय खराब छ। हाम्रो गाडी चार्जिङमा छ, वेट गरेको झन्डै लगभग 1 घन्टा हुन आँटिसक्यो, अत्तो पत्तो छैन, यस्तै छ। ल है, हामी चाहिँ नि अहिले हेटौडा 11 मकवानपुरमा चाहिँ नि गाडी चार्जमा राखेको अहिले 2 घन्टा 2.5 3 घन्टै हुन आँट्यो। लाइन गएको गएकै यहाँको बाबुहरूले भाइहरूले भनेअनुसार कुलमान घिसिङ गए दिनदेखि दिनमा 5 पल्ट लाइन जान्छ भन्दैछ। 1 वर्ष जति भयो, एक दिन पनि 1 सेकेन्ड पनि नगएको लाइन चाहिँ गइरहेछ भनेछ। यहाँ चाहिँ सर्वसाधारण पब्लिकहरूको लागि साह्रै नै दुःखको कुरो मान्नुपर्छ, यसलाई भन्नुपर्छ। यसरी आज हाम्रो पनि पोखरासम्मको यात्रा स्थगित रह्यो। यहीँ अझै पनि समय लाग्छ हामीलाई। के गर्ने, आफ्नो देशको हविगत यस्तो छ। हामी बाहिरबाट आएर आफ्नो देशलाई सम्झेर आएर चाहिँ घुम्न आउँदाखेरि पनि यसरी हामी हैरान सहनुपर्छ। यो दुःखको कुरो हो हामी सबैको लागि। यस्तै छ। सरकार कहाँ छ थाहा छैन। यहाँका सर्वसाधारणहरूको जनगुनासो सुन्दा आफूलाई दिक्क लागेर आउँछ। अब हामी हेटौडामा एउटा सानो विडम्बना, देशको विडम्बनालाई पार गरियो। गाडी चाहिँ चार्जिङमा राख्दा राख्दै बिजुली गयो पटक पटक।
पुग्छ पुग्छ अब ब्याट्रीले अब एकचोटि चार्ज गर्नु थोरै, पोखरामा यसो चिया नास्ता खानलाई यसो पानी सानी खाने गर्ने, हेरेर उहाँ मुङ्लिङमा बस्ने, त्यहाँ एकछिन चार्ज गर्ने पुग्छ भने चाहिँ सिधै।
हेटौडा 11
कन्टिन्यू चार्ज गर्नु पाएको भए त नपर्दो होला।
पुग्ने, अघि पुग्ने नि अहिले त।
हो नि त, विडम्बना यस्तै छ देशको, के गर्ने अब। कुलमान गएको भोलिपल्टदेखि दिनमा 4-5 पल्ट जान्छ अरे लाइन यहाँ हेटौडामा भन्ने कुरो सुन्यो। एउटा स्थानीयले पनि त्यस्तै कुरा गरे, दोकानदारले पनि त्यही कुरा गर्यो। जे होस् यस्तै छ देशको स्थिति। सबै अलिअलि चाउमिन, चिकन चाउमिनहरू खाएर अलिकति फ्रेस देखिन्छन्। मिठो भएन भन्ने कुराहरू हो, मलाई पनि मिठो लागेन। रेटिङ चाहिँ एकदम कम दियो रेस्टुरेन्टलाई, थकाली ल्याएछ, तर खाना चाहिँ राम्रो थिएन जे होस्। ल है हजुर, हेर्नुहोस् जङ्गलको विनाश, डढेलो मुगलिङ पोखरातिर मुगलिङबाट पोखरा जाँदाखेरि दाहिनेपट्टि मेरो विचारमा त्रिशुली नदीको पारिपट्टि एउटा डाँडामा बडो विनाशकारी चाहिँ नै आगलागी भएछ।